हेलो गाइज, आज फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा है। अब आज चाहिँ मैले हाँसको मासु बनाउँदैछु है साथीहरू। यो चाहिँ हाँसको मासु हेर्न सक्नुहुन्छ है। आज चाहिँ मजाले हाँसको मासु खाइन्छ होइन त साथीहरू। आज चाहिँ हाँसको मासु बनाउँदैछु है साथीहरू होइन। मैले चाहिँ यहाँ भिजाएर राखेको थिएँ हाँसको मासु है। अब चाहिँ फाइनली मैले चाहिँ बनाउँदैछु है। अब आज कस्तो बन्छ है त हाँसको मासु तपाईँहरूलाई मैले देखाउँदै जानेछु है साथीहरू। फाइनल साथीहरू, अब मासु पनि केलाएर भ्यायो है, हाँसको मासु केलाएर भ्याइयो होइन। अब चाहिँ लसुन केलाउनु पर्ने हुन्छ होइन साथीहरू। आज चाहिँ हाँसको मासु खाइन्छ है साथीहरू। कस्तो हुन्छ हाँसको मासु होइन पकाएको तपाईँहरूलाई देखाउने छु है। अब भिडियो हेर्दै जानु होला है। करिब 10-11 मिनटको भिडियो हुनेछ आज चाहिँ। धेरै लामो भिडियो चाहिँ बनाउँदिनँ म, जम्मा 10-11 मिनटको बनाउँछु। 10-11 मिनटमा मैले फुल रेसिपी दिन्छु तपाईँहरूलाई। भिडियो चाहिँ पुरा हेर्नु होला होइन। अनि के कस्तो लाग्छ भिडियो है, अनि प्रतिक्रिया पनि दिनु होला साथीहरू। अब लसुन केलाउँदैछु है। अब त्यहाँ तेल तात्दैछ भने म चाहिँ लसुन केलाउँदैछु। म चाहिँ कन्फुदातिरको लोड गरेछु है साथीहरू। आज चाहिँ म कन्फुदातिर जानेछु। अहिले चाहिँ म रियादमा छु भने कन्फुदा, अब रियादबाट कन्फुदा चाहिँ 1400 किलोमिटर छ है। यहाँबाट जेद्दा 1000 किलोमिटर भइगयो। अब यहाँबाट जेद्दा 1000 किलोमिटर भइगयो होइन। अनि जेद्दाबाट 400 किलोमिटर छ है कन्फुदा चाहिँ। अहिले चाहिँ म रियादमा छु। अहिले चाहिँ नो इन्ट्री छ नि त रियादमा, त्यो भएर अहिले चाहिँ नो इन्ट्रीमा बसिरहेको छु कि म। अब 6 बजेपछि नो इन्ट्री खुल्छ, अनि त्यसपछि जान्छु है। आज 6 बजे त जान भ्याउँदिनँ, लगभग 7 बजीतिर चाहिँ जानु पर्ला आज है। अब आज 5:30 त भइसक्यो होइन। खाना बनाउँदै यताउता गर्दा 7 त बजिहाल्छ होला है साथीहरू। आज चाहिँ 2 किलोको हाँस बन्दैछ है साथीहरू। लास्टै महँगो रहेछ क्या यो हाँस चाहिँ। अब हाँसलाई तपाईँलाई होइन लगभग 55 रियाल पऱ्यो क्या हाँसलाई। लगभग आधा किलो जति त बिरालोलाई खुवाएर सकाइयो होइन। त्यही भएर बिरालोहरू यहीँ पछि पछि लगाइरहेको छ क्या, पुगेन क्या यिनीहरूलाई आधा किलो मासु दिएर पनि। आज चाहिँ जिन्दगीमा पहिलोचोटि हाँसको मासु बनाउँदैछ है साथीहरू। अब कस्तो हुने रहेछ है त मैले हाँसको मासु बनाएको तपाईँहरूलाई देखाउने छु। पहिलोचोटि आज बनाउँदैछु हाँसको मासु है। अब कहिले पनि बनाएको थिएन है। हाल्ने बित्तिकै महँगो आयो अरे के होइन साथीहरू। हाँसको बास्ना आयो है साथीहरू। अँध्यारो पनि हुन लाग्यो है, अँध्यारो अँध्यारो हुन लाग्यो साथीहरू। अब उज्यालो भयो नि त। हाँसको मासुमा अदुवा लसुन धेरै हाल्नुपर्छ भन्छन् है, त्यही भएर मैले पनि हाँस लसुन र अदुवा चाहिँ ठोकेर हालेछु क्या धेरै। अब हेरौँ अब कस्तो हुन्छ होइन। जिन्दगीमा पहिलोचोटि आज पकाउँदैछु हाँसको मासु है। खुर्सानी पनि टन्नै हालिदिइरहेको छु मैले यार, पिरोले खान नसक्ने हो कि। अब 6 बज्न लागिसक्यो है, म चाहिँ यतैतिर छु। खाना खाएर निक्लिने छु म चाहिँ है साथीहरू। टमाटर हेर्नु न, यस्तो तिनवटा हालेको छु कि टमाटर पनि। तिनवटा धेरै हुन्छ क्या हो साथीहरू है। पहिला चाहिँ यो दुईवटा हालेर विचार गरौँ होइन। तिनवटा धेरै भयो भने त झ्याउ होला नि त अनि है, अनि अमिलो होला त अनि है साथीहरू। यो चाहिँ तिनटै हालिदिउँ प्याज चाहिँ होइन, जस्तो बन्यो नि बनोस्। प्याजले ग्रेभी पनि बनाउँछ कि होइन।
डेक्ची भरि मासु छ साथीहरू यहाँ। कहाँ फस्दिरहेको छ मासु पनि चाहिँ। नुन चाहिँ हाल्नु पर्यो है अलिअलि। पानी सोस्छ क्या साथीहरू नुनले चाहिँ। अब कति वर्षको मासु हो है, अब ताजा भए पो अलिकति ताजा हो भन्ने हुन्छ। कति वर्षको मासु हो यो थाहा छैन है। आइस जमेको मासु यस्तै हो साथीहरू। यो नुन हाल्यो भने चाहिँ पानी चाहिँ सोस्छ क्या साथीहरू होइन। अब प्याज पनि काट्नुपर्ने हुन्छ होइन। प्याज काट्ने टक्क लाएर होइन। अब चाहिँ प्याज काट्ने अन्त साथीहरू। अब खाना नखाई बाँच्न नसक्ने त्यस्तै छ। अब पापी पेटको लागि भए पनि पकाएर खानै पर्ने हुन्छ होइन। यही पापी पेटको लागि त आइएछ है। अब आफ्नो देश छोडेर अरूको देशमा। अन्त के कसो साथीहरू, अब नेपालतिर भएको भए त यसरी पकाउनु पर्थेन है। अब यतातिर त अब सबै आफै गर्नुपर्छ साथीहरू होइन। अब खाना पनि खानै पर्यो, काम पनि गर्नै पर्यो है। पकाउने, कपडा धुने, काम गर्ने, जिन्दगीमा सबै गर्नुपर्छ साथीहरू। मान्छेहरू विदेश आएपछि चाहिँ थाहा हुने रहेछ क्या। अर्को पनि हालिदिन्छु साथीहरू। प्याज चाहिँ, यो टमाटर चाहिँ थोरै भयो जस्तो लाग्यो, यो पनि हालिदिन्छु। विदेश आएपछि मान्छेहरू थाहा हुने रहेछ क्या, कस्तो हुने रहेछ भनेर। यो नेपालमा बसेपछि त होइन, आमाले पकाएर दिने, त्यही खाने आनन्द। विदेश आएपछि त सबै आफैले गर्नु पर्यो होइन। अब यहाँ गरिदिने कोही छैन है। आफ्नो पेटको लागि भए पनि बाध्यतै छ क्या, यहाँ गर्नै पर्ने हुन्छ साथीहरू। कति धेरै पानी निक्लेछ यार, नछोपौँ, पानी हराउँछ अनि। ए मजाले। अब बोतलमा मसला पिनिन्छ होइन साथीहरू। मैले मसला पिन्ने कुरा त्यो किन्छु भनेको थिएँ त, मिक्सचर, हाते मिक्सचर पाउँछ नि त यहाँ, 5 रियालमा पर्छ, 5 रियालमा पाउँछ क्या साथीहरू हाते मिक्सचर। पुरा यस्तो खुर्सानीहरू हाल्ने होइन, अनि कर कर अनि तान्ने क्या, डोरीवाला हुन्छ, अनि कुनै घुमाउनेवाला पनि हुन्छ क्या। अब घुमाउनेवाला किने पनि त्यही एउटै रेट हो कि, घुमाउनेवाला किने पनि अनि तान्नेवाला किने पनि एउटै रेट हो, 5 रियाल पर्छ क्या। अब अरू अरू मार्केटमा चाहिँ 10-15 रियाल पर्छ होला। यो खम्सा मार्केट भन्ने हुन्छ क्या, त्यहाँ चाहिँ सस्तो पर्छ क्या साथीहरू, खम्सा मार्केटमा। अब भात चाहिँ मेरो चाहिँ पाकिसक्यो है साथीहरू, भात चाहिँ अघि नै पकाएको है। अब आफ्नो प्रविधि त हेर्नु त कति धेरै क्या है, खुर्सानी पिरो हुँदैन त साथीहरू। अब चाहिँ यस्तो ड्याङ ड्याङ हान्ने साथीहरू होइन। यसरी मसला पिनेर को कोले खानु भएको छ है, कमेन्टमा भन्नु होला है साथीहरू। यस्तो खतरा पिन्ने साथीहरू है, सक्नुहुन्छ होइन, धुलै हुन्छ के। ल है साथीहरू, ए मासु पनि पाक्नलाई है, मरमसलाहरू त सबै हालिसकेँ है। अब टमाटर गलेपछि अनि यो धनियाँ हाल्छु, धनियाँ हालेपछि अनि थोरै पानी हालेर 15-20 मिनट अनि उमालेर मजाले पाकेपछि अनि खाने हो है। करिब 1 घन्टा जति हुनलाई मैले पकाउनु लगाएको है साथीहरू। के गर्नु यस्तै छ है। लास्टै अँध्यारो भयो क्या साथीहरू होइन, 6 बजिसक्यो है, 5 बजीदेखि सुरु गरेको। अब 5 बजीदेखि सुरु गरेको पकाउन है, अब अहिले चाहिँ 6 बजिसक्यो।
अझै पाकेको छैन मेरो चाहिँ तरकारी है, अझै पाक्दैछ होइन। फाइनल साथीहरू, तरकारी पनि पाकिसक्यो है, हेर्न सक्नुहुन्छ। अझै पाकिसक्यो, हेर्न सक्नुहुन्छ। पाकेर यस्तो भइसकेको छ मेरो तरकारी है। कस्तो बनेको छ कमेन्टमा भन्नु होला होइन। आउनुहोस् है खान। ल यस्तो बनेछ है साथीहरू मासु चाहिँ। अब चाहिँ खानुपर्छ खाना होइन। अब कस्तो देखिएको छ है। के गर्नु तरकारी होइन, के गर्नु साथीहरू होइन। भात पनि त्यसैले पस्किने हो, तरकारी पनि त्यसैले त्यो गर्ने हो है। अब खाना खाइन्छ अनि त्यसपछि लागिन्छ होइन साथीहरू। तातो तातो खानुको छुट्टै मजा छ क्या अन्त साथीहरू। लसुन पनि हालेको थिएँ है सिङ्गै। दामी साथीहरू, दामी पाकेको रहेछ। अब चाहिँ म पनि कुक हुने भयो है साथीहरू। मैले पनि खतरै पकाउनु रहेछ त हौ साथीहरू यार, भात तरकारी त दामी मिठो भएको छ। अब भात खाएको भिडियो त के बनाउनु है साथीहरू। अब मैले चाहिँ खाना बनाउनु लागेको भिडियो मैले चाहिँ बनाएको थिएँ है साथीहरू। अब फेरि अर्को भिडियोमा भेट हुने नै छ होइन। अब आजलाई चाहिँ यहीँसम्म है त साथीहरू, आजलाई चाहिँ छुट्यौँ होइन।